सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र जापान आज विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्थाहरूमध्ये एक भएको बताउनुभयो। भारत र जापानले आर्थिक र ऊर्जा सुरक्षा, फार्मास्युटिकल्स र एआई सहित विभिन्न क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। भारतले आतंकवादलाई कुनै पनि हालतमा न्यायोचित ठहराउन नसकिने आफ्नो संकल्पलाई दोहोर्याएको छ। दक्षिण पश्चिम मनसून आज दिल्लीका सबै क्षेत्रहरूसहित गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा, पंजाब र राजस्थानका केही भागहरूमा अघि बढेको छ। फिफा विश्वकप सेनेगललाई अतिरिक्त समयमा 3-2 गोल अन्तरले पराजित गर्दै बेल्जियमले विश्वकपको अन्तिम 16मा स्थान बनाएको छ। अब समाचार विस्तारमा। भारत र जापानले आर्थिक र ऊर्जा सुरक्षा, फार्मास्युटिकल्स र एआई सहित विभिन्न क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा जापानका प्रधानमन्त्री सनाए ताकाइचीसँग वार्षिक शिखर वार्ता गर्नुभयो। सम्मेलनमा दुवै पक्षले द्विपक्षीय सहयोगका सबै पक्षहरूको समीक्षा गरे। यसको साथमा दुई देशबीच पारस्परिक हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा छलफल भएको थियो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, विश्वास आजको समयको सबैभन्दा ठूलो सम्पत्ति हो र भारत जापान द्विपक्षीय साझेदारी समयको कसौटीमा उभिएको छ। उहाँले भन्नुभयो, भारत र जापान आज विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्थाहरूमध्ये एक हुन् र एक स्वतन्त्र र खुला हिन्द प्रशान्त क्षेत्र दुवै देशको लागि साझा प्राथमिकता हो।
आज भारत और जापान दोनों ही विश्व की सबसे बड़ी इकोनॉमीज में से हैं। एक फ्री, प्रॉस्परस और रूल्स बेस्ड इंडो पैसिफिक हमारी साझा प्राथमिकता है। क्षेत्र की सबसे बड़ी डेमोक्रेटिक और मार्केट इकोनॉमीज के रूप में आज हमने कई महत्वपूर्ण पहल की है। इनसे हम मिलकर पूरे क्षेत्र में शांति, स्थिरता और प्रगति का मार्ग प्रशस्त करेंगे।
उहाँले भन्नुभयो, दुवै देशले आर्थिक सुरक्षा र ऊर्जा सुरक्षाको महत्व बुझेका छन् भने प्रविधि साझेदारी भारत जापान सहयोगको सबैभन्दा महत्वपूर्ण स्तम्भ हुनेछ। यसअघि आज बिहान प्रधानमन्त्री ताकाइचीलाई राष्ट्रपति भवनको प्रांगणमा औपचारिक स्वागत गरिएको थियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीको पनि उपस्थिति रहेको थियो। जापानका प्रधानमन्त्री भारतको 3 दिने भ्रमणको लागि हिजो साँझ नयाँ दिल्ली आइपुग्नु भएको छ। प्रधानमन्त्री ताकाइचीको यो पहिलो औपचारिक भारत भ्रमण हो। विदेश मन्त्रालयले भ्रमण भारत र जापानबीच विशेष रणनीतिक र वैश्विक साझेदारीलाई अगाडि बढाउने दिशामा एक महत्वपूर्ण कदम भएको बताएको छ। हाम्रो संवाददाता अनुसार भारत जापान सम्बन्धमा उच्च स्तरको राजनीतिक गतिविधिहरू छन्। हालै प्रधानमन्त्री मोदीले फ्रान्समा G7 शिखर सम्मेलनको साइडलाइनमा जापानी प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो। गत वर्ष नोभेम्बरमा जोहानेसबर्गमा भएको G20 शिखर सम्मेलनको साइडलाइनमा दुई नेताबीच भेटवार्ता भएको थियो। वार्षिक शिखर सम्मेलन साझेदारीको रणनीतिक एजेन्डालाई अगाडि बढाउने प्रमुख मञ्च हो। आर्थिक सुरक्षा यो सम्बन्धको एक महत्वपूर्ण खम्बाको रूपमा देखा परेको छ। नोभेम्बर 2024मा टोकियोमा भएको पहिलो आर्थिक सुरक्षा संवादमा दुवै पक्षले रणनीतिक सहयोगका लागि प्राथमिकताका 5 क्षेत्रहरू पहिचान गरेका थिए। केन्द्र सरकारले आसाममा हालै आएको बाढीसँग जुझ्न पूर्ण सहयोग गर्ने आश्वासन दिएको छ। केन्द्रीय कृषि तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहान र केन्द्रीय संसदीय मामला मन्त्री किरेन रिजिजुले हिजो गुवाहाटीमा राज्य सरकारसँग समीक्षा बैठक गर्नुभयो। बैठकमा बाढीबाट भएको प्रारम्भिक क्षतिलाई सबैभन्दा बढी प्रभावित धेमाजी जिल्ला सहित सम्पूर्ण राज्यमा भएको क्षतिलाई ध्यानमा राखिएको थियो। राज्य प्रमुख सचिव रवि कोटाका अनुसार बाढीबाट 13 जिल्लामा करिब 72,000 मानिस प्रभावित भएका छन्। धेमाजी जिल्लामा मात्रै करिब 50,000 मानिस प्रभावित भएका छन्। जिल्लामा बाढीका कारण एकजनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका छन्। बाढीले सड़क, पुल, घर, खेतीयोग्य जमिन लगायत करोडौं रुपियाँको क्षति भएको छ। चौहानले आसाम र अरुणाचल प्रदेशमा बाढीको अवस्थालाई लिएर केन्द्र सरकार निकै गम्भीर रहेको बताउनुभयो। दिल्ली फर्केपछि उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बाढीको अवस्थाबारे विस्तृत प्रतिवेदन बुझाउनु बुझाउने बताउनुभयो। उहाँले दुई राज्यमा भारत भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्न उच्च स्तरीय केन्द्रीय अन्तर मन्त्रालय टोली पठाइने पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। ग्रामीण विकास, कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विकसित भारत रोजगार र आजीविका मिशन ग्रामीण विकसित भारत जी रामजी अधिनियम 2025 देशमा रोजगार सुनिश्चित गर्ने, ग्रामीण जीविकोपार्जनलाई सुदृढ गर्ने र गाउँहरूको विकासलाई गति दिने दिशामा एक महत्वपूर्ण कदम रहेको बताउनुभयो। केन्द्रीय मन्त्री श्री शिवराज सिंह चौहानले आन्ध्र प्रदेशका मुख्यमन्त्री श्री एन चन्द्रबाबु नायडूको साथमा आज तिरुपति जिल्लाको मुकावरीपल्ली गाउँमा विकसित भारत जी रामजी अधिनियम 2025 को शुभारम्भ गर्नुभयो। भारतले आतंकवादलाई कुनै पनि हालतमा न्यायोचित ठहराउन नसकिने आफ्नो संकल्पलाई दोहोर्याएको आतंकवादको अन्त्यका लागि एकजुट भएर वैश्विक कारवाही चाल्न भारतले आह्वान गरेको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि हरीश पर्वथानेनीले संयुक्त राष्ट्र संघको विश्वव्यापी आतंकवाद विरोधी रणनीतिको नवौं समीक्षामा यो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, आतंकवादीहरू आतंकवादी नै हुन् र झुटो तुलना वा राजनैतिक बयानहरूद्वारा आतंकवाद विरोधी प्रयासहरूलाई कमजोर पार्नु हुँदैन।
India has been a victim of cross-border terrorism for decades. Our people have paid a terrible price, and this experience shaped India's zero tolerance approach.
Bharat दशकों से सीमा पार आतंकवाद को झेल रहा है। हमने इसकी भारी कीमत चुकाई है। इसी अनुभव के चलते Bharat ने आतंकवाद को कतई बर्दाश्त न करने की नीति अपनाई है।
Irrespective of any grievance, political cause, or strategic manipulation, terrorism in all its forms and manifestations must be condemned unequivocally.
आतंकवाद के सभी रूपों और तरीकों की निंदा की जानी चाहिए।
India has worked to strengthen global focus on terror financing.
Bharat ने आतंकवाद के लिए फंडिंग को रोकने पर वैश्विक ध्यान केंद्रित करने की दिशा में काम किया है।
We have supported capacity building, sought politicized narratives.
Bharat का मानना है कि आतंकवाद विरोधी प्रयासों को राजनीति से प्रेरित बयानों से कमजोर नहीं किया जाना चाहिए।
We must address the conditions conducive to the spread of terrorism is narratives. We must address the conditions conducive to the spread of terrorism.
कड़ा सुरक्षाको बीच उपराज्यपाल मनोज सिन्हाले आज जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट वार्षिक श्री अमरनाथ जी यात्राका लागि 4822 तीर्थयात्रीहरूको पहिलो जथालाई झण्डा देखाउनुभयो। आकाशवाणी जम्मू संवाददाता अनुसार उपराज्यपालले पहलगाम र बालटाल दुई मार्गहरूका लागि यात्रीहरूलाई झण्डा देखाउनुभयो। यस पवित्र यात्रामा सामेल हुनको लागि देशका विभिन्न भागहरूबाट तीर्थयात्रीहरू जम्मू पुग्दैछन्। बेंगलुरूको दक्षिणी तालुकमा ढुङ्गा खस्दा 7 कामदारको मृत्यु भएको छ। मतपटना गाउँको कावेरी क्रसर ढुङ्गा खानीको मुनि ठूलो ढुङ्गा खसेपछि दुर्घटना भएको थियो, जहाँ मजदुरहरू काम गरिरहेका थिए। घाइतेलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री श्री मोदीले दुर्घटनामा परी ज्यान गुमाएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। कर्नाटकका उपमुख्यमन्त्री डाक्टर जी परमेश्वरले घटनाप्रति दुःख व्यक्त गर्दै खानी मालिकहरू विरूद्ध उचित कार्यवाही गर्न निर्देशन दिनुभयो। दक्षिण पश्चिम मनसुन आज दिल्लीका सबै क्षेत्रहरू सहित गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा, पञ्जाब र राजस्थानका केही भागहरूमा अघि बढेको छ। राजधानीमा परेको वर्षाले गर्मी र आर्द्रताबाट धेरै राहत पाएको छ। मौसम विभाग अनुसार अघिल्लो 2 देखि 3 दिनमा उत्तर भारतका धेरै स्थानमा मन फैलिने सम्भावना छ। त्यस्तै भारी वर्षाको सम्भावनालाई मध्यनजर गर्दै पश्चिम र मध्य भारतका केही भागमा येलो अलर्ट जारी गरिएको छ। बिहार, आन्तरिक कर्नाटक, जम्मू काश्मीर, लद्दाख, झारखण्ड, केरला, माहे, तेलंगाना, उत्तर प्रदेश र उत्तर पूर्वी क्षेत्रका केही भागमा शनिबारसम्म भारी वर्षा हुन सक्ने मौसम विभागले जनाएको छ। फिफा विश्वकपमा सेनेगललाई अतिरिक्त समयमा 3-2 गोल अन्तरले पराजित गर्दै बेल्जियमले विश्वकपको अन्तिम 16मा स्थान बनाएको छ। खेलको 125औं मिनेटमा युरी टेलेमेन्सले पेनल्टीमा गोल गर्दै बेल्जियमलाई 3-2 को जित दिलाए। यस्तै बोस्निया र हार्जेगोभिनालाई 2-0 गोल अन्तरले पराजित गर्दै अमेरिकाले अन्तिम 16मा आफ्नो स्थान बनाएको छ, जहाँ अमेरिकाले बेल्जियमको सामना गर्नेछ। अर्को खेलमा इङ्ल्यान्डले कंगोलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। अब जुलाई 6मा इङ्ल्यान्डले अन्तिम 16मा मेक्सिको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र जापान आज विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्थाहरूमध्ये एक भएको बताउनुभयो। भारत र जापानले आर्थिक र ऊर्जा सुरक्षा, फार्मास्युटिकल्स र एआई सहित विभिन्न क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर गरेका छन्।
भारतले आतंकवादलाई कुनै पनि हालतमा न्यायोचित ठहराउन नसकिने आफ्नो संकल्पलाई दोहोर्याएको छ र फिफा विश्वकपमा सेनेगललाई अतिरिक्त समयमा 3-2 गोल अन्तरले पराजित गर्दै बेल्जियमले विश्वकपको अन्तिम 16मा स्थान बनाएको छ। समाचार पूरा भयो।
समाचारको प्रसारण बाद सुनौ यो लोकगीत।